नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
धेरै समयपछि अन्तर्संवाद गर्ने एउटा अवसर जुर्यो, के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु। हामी भित्र रहँदा हामीप्रति सदा सहायता देखाउनु हुने, माया दर्शाउनु हुने 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्साहित छौँ, अझ बढी देश र जनताको लागि केही गर्छौँ भनेर एउटा शक्ति सञ्चय गरेका छौँ। दुई तिनवटा धेरै ठुलो डाकाको समूहहरू छन् नेपालमा, जसले राजनीतिक रूपमा आफूलाई स्थापित गराएका छन्। ती डाकाको समूहले पाएको जति सबै लुट्ने हो राज्य। अनि ती जनता र जो केही भलाद्मीहरू छन् संसदमा, उनीहरूले माग गर्छन्। अब न्यायको आवाज उठाउने त्यो डाकालाई त कहाँ पच्छ त?
भनेपछि रासोपादेखि राप्रपाका सांसदहरूले जुन यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्धमा चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर संसद अवरोध गरिरहेको थियो, त्यो माग जायज थियो त्यसो भए होइन रमेश लेखकप्रति?
होइन, त्यो अहिलेदेखि होइन नि, त्यो तपाईँको 47 सालदेखि अहिलेसम्म गृहमन्त्री जो जो हुनुहुन्थ्यो सबैको छानबिन गरेर उनीहरूलाई कारवाही हुनुपर्छ। यो अहिले मात्रै भएको छैन नि। यहाँ तपाईँको अझ ठुलो कुरो कोट्याइएकै छैन। भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख लगभग नेपाली चेलीबेटीहरू बढी जसोलाई बेचेर पैसा कमाउने रहेछ नि नेताहरूले। त्यही नेपाली चेलीबेटीहरू र नेपाली युवाहरू खाने मुलुक र युरोपियन मुलुकहरूमा रोजगारीमा जाँदाखेरि दैनिक 2000को हाराहारीमा मिनिमम नेपाल सरकारको नियमअनुसार 10,000भन्दा बढी कुनै पनि म्यान पावरले एकजना श्रमिक मार्फत लिन पाउँदैन। तपाईँ सामान्य रूपले मलेसिया, दुबई, साउदी, कतार जाँदाखेरि पनि 1 लाख रुपियाँमा जानु पाउनुभयो भने त यहाँ तपाईँको भोज भतेर गरेर जान्छन्। 3 लाखभन्दा मुनि सामान्य 1000, 2000, 1000, 1200 तलमा पनि जानु पाउँदैन।
विडम्बना, बाबुआमाले छोराछोरी कहीँबाट ऋण लिएर भयो भने मलाई तिरेर जा भनेर बेचे जस्तो भयो जनताहरूलाई।
सुन्नुहोस् न, 10,000 लाग्ने ठाउँमा 3 देखि 5 अनि 7 लाखसम्म तिरेर नेपाली जनताहरू श्रम गर्न गएर देश छोडेर, धरती माता छोडेर, नेपालको परिवार छोडेर, आफन्त छोडेर कमाउनु गइरहेको छ। लाग्ने जम्मा 10,000 हो, नेपाल सरकारले बनाएको छ। तर 10%ले चाहिँ लाखसम्म तिर्लान्, नभए एभरेजमा तपाईँको 90%ले 2 लाखभन्दा प्लस तिर्छ। अर्थात् यो सबैलाई क्यालकुलेसन गर्नुभयो भने दैनिक 30 करोडदेखि 50 करोड रुपियाँ त्यहाँ घोटाला भइरहेछ। यो पैसा नि तलदेखि पिउनदेखि माथि, यहाँ त अहिले गृहमन्त्रीको कुरा आइरहेको छैन भिजिट भिसामा, यहाँ प्रधानमन्त्रीसम्मको कुरा आउन सक्छ। सबैलाई थाहा छ यो कुरा। महिनामा 55देखि 70 हजार प्रत्येक महिना नेपाली कामदारहरू विदेश जान्छन् होइन, एक महिनामा दैनिक 2000 मानौँ न, एभरेजमा 2000 राख्नु, दिनको 30देखि 50 करोड रुपियाँ दैनिक विदेश उड्दा मात्रै नेपाली जनताको पैसा 30देखि 50 करोड खाइरहेछ अहिलेका नेताहरूले, सरकारले खाइरहेछ। राज्य सबैको भागमा पर्छ यो, नभए यिनीहरू तैँचो पैँचो हुँदैन। यो कुरो त रवि गृहमन्त्री हुँदाखेरि मैले एपिसोडै झिकेको छु नि, उनले पनि त सुनेन नि त्यो कुरा। अहिलेको के अरे डोल प्रसाद अर्याल, यिनी श्रम मन्त्री हुँदाखेरि यिनलाई पनि मैले म्यासेज पठाएको छु, यिनले पनि त सुनेन नि यो कुरा। यिनी आफै म्यान पावर व्यवसायी हुन्, यिनलाई चाहिँ थाहा थिएन यो कुरा।
रासोपा कार्यवाहक सभापति डिबी अर्याल
यिनलाई डोल प्रसाद अर्याललाई थाहा थिएन होला त्यो कुरा, उनलाई पनि त थाहा थियो नि। जम्मा 10,000 लिने ठाउँमा यिनले चाहिँ 50,000, लाख, 2 लाख, 5 लाख लिएनन् होला त। तर के हुन्छ भने लुट्ने ठाउँमा पुगिसकेपछि सबैले मिलेरै लुट्ने हो।
होइन, यताबाट विदेश जान लाग्दा एकछिनमा जोड्यौँला, यहाँ सुन्नुहोस् होइन, यताबाट प्लेन चढ्नुभन्दा अगाडि यता पनि लट अफ मनी खाइदिने यो सरकार, विदेश जान्छ, आफ्नो परिश्रम खियाउँछ, पसिना बगाउँछ अनि रेमिटेन्स पठाउँछ, त्यो पनि खाइदिने।
रवि पनि त दुई दुईचोटि गृहमन्त्री भयो त, सुन्नुहोस् न।
अब फिर्किँदा श्रीमती बाबुआमालाई पठाएको बोकेर ल्याएको मोबाइल खाइदिने, घडी खाइदिने, सुन खाइदिने भनेपछि कति खाँदा पनि किन नअगाएको यो सरकार मनोज सर?
फेरि तपाईँ सरकार नभन्नु न, डाकाहरूको झुन्ड भन्नुहोस्। त्यहाँ तपाईँले ती झुन्डबाट तपाईँ लुटिने मात्रै हो क्या, तपाईँ लाभान्वित हुने होइन। नेपालको सत्ता र शक्तिमा रहेका सम्पूर्ण दलहरू डाकाहरूको एउटा समूहहरू हुन्, जसलाई नेपाली जनताले स्वस्तिक चिन्ह लगाएर सरकारमा पुगेका छन्। उसको काम भनेको लुट्ने मात्रै हो। हामी चुनौती दिएर भन्न चाहन्छौँ सम्मान्य प्रधानमन्त्रीलाई, तपाईँले दैलेखको कुरा हिजो भर्खर संसदमा उठान गर्नुभएको छ, तपाईँ एक वर्षभित्र नेपाली जनतालाई, नेपालको ऊर्जा हो नि त त्यो, नेपाली जनतालाई लाभान्वित हुने गरी 500 रुपियाँमा घर घरमा पुग्ने गरी तपाईँले ग्यास उपलब्ध गराउनुहोस् न। तपाईँले यो क्रेडिट जिन्दगीभर खाइराख्नुहुन्छ बाँचुन्जेल, तर यो सकिन भने तपाईँले जुन हिजो निर्देशन दिए भनेर एउटा पपुलारिटी कमाउनु खोज्नु भएको छ, नेपाली जनता चुप लाएर बस्छ, यो त सुनेका छन्। फेरि पनि भन्दैछु, हो यो यिनीहरूले गर्दैनन् राज्य। मैले उहाँको पहिलो प्रधानमन्त्री कार्यकालमै त्यतिखेर निर्मला काण्ड पनि झन्डै अलिकति पछि दोहोऱ्यो थियो, त्योभन्दा अगाडि पनि भनेको थिएँ। तत्कालीन अवस्थामा राजा महेन्द्रपछि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। त्यतिखेर पनि मैले बिजी मलको एउटा कार्यक्रममा भाषणमा चुनौती दिएर भनेको थिएँ, तपाईँले चाह्यो भने यो देश विकास गर्नुबाट अब कसैले रोक्न सक्दैन। कम्तीमा 2-2.5 वर्ष यो देश अब तपाईँको खल्तीमा छ, तपाईँ गर्नुहोस् प्रधानमन्त्रीज्यू, इतिहासमा नाम आउँछ। तर मलाई शङ्का के छ भने तपाईँ यो गर्न सक्नुहुन्न, किनभने तपाईँलाई गर्ने गरी तपाईँ स्वतन्त्र छँदै हुनुहुन्न। अहिले पनि कुरा त्यही नै हो।
जस्तै भिजिट भिसा प्रकरणमा त जो परीक्षा दिने उही कपी जाँच्ने जस्तो देखियो होइन। गृहमन्त्रीकै आदेशमा जस्तो राप्रपा र रासोपाको प्रेसर पछाडि उच्च स्तरीय छानबिन समिति बन्यो रे, त्यो पनि गृहमन्त्रीले आदेश दिएको रे। अहिले पूर्व मुख्य सचिव होइन शङ्करदास बैरागीदेखि तीर्थराजहरूको एउटा 6 सदस्यीय टोली बनेको रहेछ, त्यसले चाहिँ कस्तो निकास ल्याउँछ, कस्तो छानबिन गर्छ त?
गृहमन्त्रीको पक्षमा ल्याउँछ नि, गृहमन्त्रीलाई दायाँ बायाँ गऱ्यो भने काङ्ग्रेसले समर्थन फिर्ता लिन्छ, केपी ओलीको प्रधानमन्त्री जान्छ। त्यस कारणले यसमा एउटा मलाई ग्रान्ड डिजाइन जस्तो लाग्छ राज्य। यो काण्ड गराएकै प्रधानमन्त्री केपी ओलीले हो, किनभने उनको अघिल्लो कार्यकालमा उनले नै नियुक्ति गरेको हो नि त अख्तियार प्रमुख प्रेम राई। प्रेम राईलाई सबैले प्रधानमन्त्री निकट भनेर मान्छ नि त। त्यो प्रेम राईको स्वीकृति बिना अख्तियारले त्यहाँ छापा हानेको छैन भिजिट भिसामा। अनि प्रेम राईले छापा हान्नलाई वा अख्तियारले छापा हान्नलाई प्रधानमन्त्रीको स्वीकृति नलिकन त्यो छापा हाने जस्तो मलाई लाग्दैन। धेरै भाषण नगरौँ, बखेडा नजिक है गृहमन्त्रीजी, म यो गर्न सक्छु भनेर त्यो तल आउनलाई सामान्य प्रधानमन्त्री त्यो गरे जस्तो लाग्छ। त्यो गरिसकेपछि के फेरि के भन्यो भने जसैले अघिल्लो सरकारमा रविलाई गृहमन्त्री बनाउनु त केपी ओली थिए नि त, तर त्यतिखेर पनि रवि विरुद्ध यो आवाज त उठेको हो नि त, जुन काण्डमा अहिले रवि जेलमा छन्। त्यतिखेर स्ट्यान्ड लिएका केपी ओलीले सरकार चेन्ज हुने बित्तिकै आफू प्रधानमन्त्री हुँदै रविलाई नै जेल हाल्ने काम गरे नि त। स्ट्यान्डर्ड गेम खेल्नलाई केपी ओलीसँग नेपालमा अरू कुनै राजनीतिकले सक्दैन, ऊ खुङ्खार माहिर हुन् त्यसमा। गृहमन्त्री काण्ड गराउने, त्यो भिजिट भिसा काण्ड गराउने पनि मलाई लाग्छ प्रेम राईलाई गर्न लगाउने प्रधानमन्त्री हुन्।
बार बार अख्तियारबाटै बचेकाहरू अहिले छानबिन समितिको संयोजकहरू कार्य समिति 6 सदस्य टोलीभित्र छन् भन्दैछ।
हो हो हो। यो के कुरा बुझ्नु भने भोलि सरकारबाट बहिर्गमन हुने बित्तिकै यही कुरालाई प्रधानमन्त्री केपी ओलीले यो दोषी थियो भनेर फेरि बोल्यो भने तपाईँ यसमा कुनै अर्थ अन्यथा नलिनु। के रवि लामिछाने काण्ड भएको थियो होइन, रविको छानबिनै हुँदैन, ऊ निर्दोष हुन् भन्थे होइन पहिले, केपी ओलीले भने हुन् नि।
रवि निर्दोष छन् भन्थे पहिला।
उनका त्यो छानबिन समितिका अध्यक्ष के नाम सूर्य थापाले भने हो नि त। तर सरकार चेन्ज भयो, काङ्ग्रेसको आशीर्वादमा उनी प्रधानमन्त्री भए, के गरे? पहिलो कामै रवि गिरीलाई जेल हाल्ने काम गरे। त्यसकारण यहाँ राजनीतिक सौदाबाजी हुन्छ, देश र जनताको पक्षमा काम हुँदैन राज्य।
तर प्रचण्ड
यो राजनीतिक सौदाबाजी हो। भिजिट भिसा प्रकरण पनि काङ्ग्रेसले अलिकति धेरै शिर उठाउन खोजेको थियो, ठ्याक्क गृहमन्त्रीलाई मुछे, काङ्ग्रेस बदनाम गराएको नि यसले।
तर माओवादी प्रचण्डले पनि त काँध थापिदिए नि होइन, काङ्ग्रेस एमालेतिरै रवि बोके बोके अहिले फुत्त फालिदिए, रविका सांसद बोके फालिदिए।
उनलाई पनि त अनिखेरि त्यो सेरा दरबारमा तान्न खोजेपछि तैचु मैचु भइहाल्यो नि। लहरा तान्दा पहरा झर्छ क्या यहाँ, कुनै एकलाई समात्नु सबै सँगै तानेर आउँछन्। त्यस कारण यिनीहरूको लास्ट अन्तिम अनुहार एउटै हुन्छ, अन्तिम अनुहार एउटै हुन्छ। प्रचण्ड सरकारले सबैभन्दा बढी तपाईँको टार्गेट गरेको नेपाली काङ्ग्रेस र उनको कम्पनीलाई थियो होइन। त्यो गर्दै गएपछि अलिअलि झस्किन त केपी ओली पनि झस्किरहेको थियो नि त। तत्कालीन अवस्थाको कुरा गरेँ मैले। हामीले प्रचण्डको वाहवाही गरेको होइन, तपाईँले नै सोधेको प्रश्नमा हामीले प्रचण्डलाई साहसी प्रधानमन्त्री, स्याबास, भ्रष्टाचारीलाई तपाईँको फाइल खोल्न थाले, समाते। उनकै कार्यकालमा पूर्व गृहमन्त्रीदेखि लिएर तपाईँका उप प्रधानमन्त्री समाते।
छेपारो झैँ रङ फेरिदिँदा रहेछन् अन्तिममा प्रचण्ड होइन, अहिले आएर पुष्टि भयो।
सुन्नुहोस् है, सुन्नु न, म भन्दैछु तपाईँलाई, रातारात सेटिङ हो। आज मलाई डस्नेले भोलि तपाईँलाई बाँकी राख्दैन भने कहिले तपाईँको यहाँ वेदान्त होटलमा या सानेपामा त कहिले तपाईँको चपली हाइटमा मिटिङ हुन थाल्यो, रातारात सत्ता चेन्ज भयो। कसको लागि भन्दाखेरि ल है देउवालाई नछोड्ने प्रचण्डले मलाई पनि छोड्दैनन् भनेर केपी ओलीले समर्थन फिर्ता लिए, काङ्ग्रेसलाई समर्थन गर्यो, आफै प्रधानमन्त्री बने। यो सौदाबाजी के को लागि भयो भन्दाखेरि आफ्नो अपराधबाट बच्नलाई भयो। देश र जनताको पक्षमा भएको भए त कति भयो त आज प्रधानमन्त्री बन्नुभएका केपी ओली? कसलाई कारवाही गर्नु त भन्दाखेरि आफ्नो अहिले सबैभन्दा ठुलो प्रधान शत्रु रहेको माधव नेपाललाई भर्खर भर्खर बयानको लागि लान बाध्य बनाउनु भयो।
पूर्व प्रधानमन्त्री हो, इतिहासमै नयाँ नजिर बस्यो नि त यो पनि, त्यसलाई पनि नराम्रो त भन्न मिलेन नि होइन।
नराम्रो कहाँ भन्यौ त?
प्रधानमन्त्रीलाई कहाँ मुद्दा चलेको थियो त नेपालमा?
ठिक छ, नयाँ यसलाई हामीले सामान्य रूपले कहाँ लियौँ त?
यसले त गर्दा त बाटो त खुल्यो नि त, अन्य प्रधानमन्त्रीहरू पनि कुनै पनि सरकारले तान्न सक्छ भनेर।
हो त्यो ठिक छ, आफ्नै खाल्टो आफै खन्दैछ नि, भन्दैछु त। एउटा प्रतिशोधको कारणले जनतामा राम्रो काम देखाउनलाई गरियो होला, तर यी प्रधानमन्त्रीहरूमध्ये माधव नेपाल त यिनीहरूभन्दा त कम अपराधी हो नि त, यो त निश्चित छ नि त। आफैले आफ्ना युवा नेताहरूलाई चाहिँ के अरे मार्गनिर्देश गर्ने गरी पद चाहिँ किन छोड्दैनन् त? मर्नुभन्दा अगाडि चाहिँ किन प्रधानमन्त्रीको कुर्सीमा बसिरहन चाहे त यिनीहरू? यो प्रमुख मुद्दा हो नि राज्य, यो कुरा त। शेरबहादुर देउवाजी हेर्नुहोस् त, यहाँ हिँड्दाखेरि पनि त्यो खल्च्याङ खल्च्याङ गर्दै हिँडे हुन्छ, तपाईँको कहीँ बस्दाखेरि र्याल चुइरहेको हुन्छ, तर प्रधानमन्त्रीको लागि ढोक्सो थापेर बसिरहेछन्।
ज्योतिषले 7 पल्ट भनिदिइसक्यो त के गर्ने त, उनको के दोष र?
सुन्नुहोस् न, उद्देश्य के हो त? यिनीहरू प्रधानमन्त्री मर्नुभन्दा अगाडि प्रधानमन्त्रीको कुर्सीमा बसेर मर्न पाऊँ। अनि सतीले सरापेको देश हो भने त्यही हो। विडम्बना के हुन्छ, चुनाव आउँछ यिनीहरूले नै जित्छन्। दोषी को भन्दा त अन्तिममा जनता नै दोषी भयो।
तर प्रचण्डले पनि रासोपाका सांसदहरूलाई एकातिर लात हानी, देउबा प्रचण्डलाई देउबा ओलीलाई काँधमा हाले अहिले पछिल्लो समय। फेरि अहिले जनताको सेन्टिमेन्ट क्याच गर्न हिजो के अभिव्यक्ति दिए भने रवि फसाउन खोजिँदैछ, हामी फसाउन दिँदैनौँ भन्दैछन्। त्यो लोजिकलाई कसरी लिनुहुन्छ त्यो तर्कलाई?
होइन, अब हामी त व्यवस्था, यो व्यवस्था नै यो अवस्थाको कारक हो भन्ने मान्छे, यो व्यवस्था ल्याउने प्रचण्ड, प्रचण्डको तपाईँको त्यो छदमबेसी रूप, छेपारो प्रवृत्ति त्यो तपाईँले हामीले नबुझेको होइन नि त। जता पनि ठिक्क हो नि त उनी। एमसिसीको विरोध गरे, अन्तिममा के सम्झौता गरे, एमसिसीमा उनले नै हस्ताक्षर गरे। अहिले सेरा दरबार काण्ड ल्याएपछि त्यही प्रधानमन्त्री केपी ओली र देउवासँग मिलेर फेरि अब रविको बारे विषयमा तैचुप मैचुप भयो। हिजो फेरि कहाँ भाषण गर्न पाएका थिए, रवि निर्दोष हुनु, हामी लडिरहेछौँ भने। नेपालको राजनीतिमा यति ठुलो ढाँट र झुट बोल्नु भएन भने तपाईँलाई नेता नै मान्दैनन् जनताले। हामीलाई पनि त्यही झुटो बोलाउन सिकाउँदैछ नि यहाँ, तर त्यो हुन दिँदैन, हामी ट्रेन्ड नै चेन्ज गर्छौँ यहाँ, बुझ्नुभयो नि। जनताको आन्दोलन कुनै पनि हालतमा रोकिँदैन। हामीले त सर्वे गरेको छौँ, त्यस कारणले हामी जनताको पक्षमा आवाज उठाइरहेछौँ। राज्य
अनि जस्तो अब 2 महिनाभन्दा बढी दुर्गा प्रसाईसँगै हिरासतमा बस्नुभयो, अदालतले तपाईँहरूलाई अब सामान्य तारिखमा छोड्यो भने दुर्गा प्रसाईलाई पूर्व पक्षको लागि थुनामा पठायो। त्यस पछाडि पनि दुर्गा प्रसाईलाई भेट्न लगभग तपाईँ डे बाई डे दिल्ली बजार कारागार गइरहनु भएको छ। दुर्गा प्रसाईको पछिल्लो अभिव्यक्ति सूचना तपाईँहरूलाई मेसेज चाहिँ के दिनुहुन्छ उहाँले?
उनी चिन्तित छन् देशप्रति। उनले मलाई के भने, मनोज मसँग के थिएन र, सुन्दैछु फेरि लघुवित्त ब्याङ्क र इन्सुरेन्स रिइन्सुरेन्सहरूले सहकारीहरूले जनतालाई दुःख दिन थाल्यो अरे। जुन आवाज उठाएर म जनतामाझ पुगेँ र जनता जागे, आज त्यही मुद्दा फेरि कमजोर बनाउने खेलमा यी तस्कर माफियाहरू लागिसके अरे भनेर चिन्तित छन् दुर्गा प्रसाई। कसैलाई नडराउनुहोस् भन्ने उनले सन्देश पठाएका छन्। म जेल कसको लागि बसेँ मनोज? नेपाली जनताको लागि बसेँ। मसँग के थिएन उसले मलाई भनेको दुर्गा प्रसाईले, मसँग के थिएन। म फेरि दोहोऱ्याउँछु, 5 star hotel, medical college, cancer अस्पताल, अस्पताल, स्कुल, एउटा मान्छेले जीवनमा पाउने सबै सफलता हासिल गरेको मान्छे म किन सडकमा होमिएँ होला? किन म दिनदुखी गरिबको लागि लडेँ होला? मसँग त हिजो केपी ओलीसँग म नजिक थिएँ, प्रचण्डसँग नजिक थिएँ। मैले त नराम्रो गर्नै थियो भने उनीहरूसँग साठगाठ मिलाएर तस्कर माफिया बनेर अझ अरबौँ खरबौँ कमाउन सक्थ्यो होला। तर मलाई पोलिरहेको छ मनोज, कोही यस्तो एउटा योद्धा निक्लोस् बाहिर जसले मेरो भूमिका निभाइदियोस्, जनताको पक्षमा जोरदार आवाज उठाओस्, फेरि आन्दोलन गरोस्।
आन्दोलन गरेरै यो देशमा परिवर्तन ल्याओस्। म भित्रैबाट यो आह्वान गर्छु भन्नु।
तर मान्छेहरू
म फेरि पनि भन्दैछु,
प्रहरीको हिरासतमा या जेलमै पुगिसकेपछि गल्छन् भन्छन् नि। एउटा तिनकुनेको घटना पश्चात जुन एउटा जोस जाँगर थियो, अहिले हिरासत छिरिसकेपछि त्यो जोस जाँगर छ कि छैन दुर्गा प्रसाईमा?
उनी गलेका छैनन्, उनी चिन्तित छन् नेपाली जनताप्रति। मलाई उनी त्यही मेसेज छ होइन। निष्पक्ष रूपले उच्च अदालतले तपाईँको दुर्गा प्रसाईलाई रिहा गर्छन् भन्ने आशा गरौँ। नभए जनता, हामी सामाजिक सञ्जालहरू हेर्ने गर्छौँ, हामीले अलिअलि फिल्ड सर्वे पनि गरिसक्यौँ बाहिर निक्लेर। दुर्गाको पक्षमा नेपाली जनता स्पष्ट रूपले लागेको देखिन्छ। त्यसकारण जनताको नजरमा निर्दोष व्यक्ति कहिले अपराधी हुँदैन। राज्य दुर्गा प्रसाईलाई नेपाली जनताले अविर जात्रा गरेर निकाल्छन् र यो देशको बागडोर सुम्पिन सक्छन्। म उनलाई पनि किञ्चित विचलित नभइकन तपाईँका यी दमदार आवाजहरू भित्रैबाट प्रवाह गरिराख्नुहोस्, जनतामाझ पुर्याइराख्नुहोस्। र 3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने राजनीतिक दौरान शान्ति र छिटफुट घटनाहरू घट्छन्, यसैमा एउटा इतिहास पुरुषहरूलाई चाहिँ दोषी देखाउनु हुँदैन। राजनीतिक मुद्दामा राजनीतिक ट्रिट हुनुपर्छ। यहाँ 17,000को हत्या चढेर आएकाहरू प्रधानमन्त्री बनेका छन्, हत्यामा आरोपमा 14 वर्ष जेल बसेकाहरू प्रधानमन्त्री बनेका छन्। प्लेन अपहरण काण्डदेखि लिएर यी सारा अपराधमा संलग्नहरू देशका पटक पटक प्रधानमन्त्री भएका छन्। दुर्गा प्रसाई देशका योद्धा हो। त्यो आन्दोलनको निष्पक्ष छानबिन हुनुपर्छ। शक्तिशाली, स्वतन्त्र, निष्पक्ष छानबिन नागरिक आयोग गठन गरेर त्यो घटनाको छानबिन गरौँ न त भनेर त आन्दोलनकारीले माग राखिरहेछन् त। म पत्रकारको नाताले म पनि यो जोरदार माग गर्दछु, त्यसको त्यो छानबिन आयोग गठन गरौँ। त्यो प्रतिवेदनले जसलाई गलत देखाउँछ उसलाई सजाय दिउँ न त, हेरौँ न त। छ हिम्मत, दम छ, आँट छ, साहस छ? छैन, छैन। किनभने त्यो प्लान बनाएर ढोक्सो थापेर त्यहाँ घटाइएको घटनाहरू थिए, त्यहाँ धेरै पुष्टि हुन्छ त्यो कुराहरूले।
हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शकबिन होइन, 3 करोड नेपाली जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हामी फेरि पनि भन्छौँ, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। हरेक व्यवस्थामा खराब पात्रले त्यो व्यवस्थालाई बदनाम गराउँछ। गणतन्त्र गनाएको भनेको शेरबहादुर देउवा, केपी ओली र प्रचण्डका कारण र यिनी लगायतका कम्पनीका नेताहरूको कारण हो। त्यसैले नेपाली जनताले यसको विकल्प खोजे। भोलि राजतन्त्र आयो, त्यसमा पनि यस्तै गनाउने नेताहरू भयो भने त्यतिखेर पनि फेरि जनताले अर्को विकल्प खोज्छन्। जनताले विकल्प खोज्नु त्यो राइट्स हो, ह्युमन राइट्स हो, जनताको त्यो अधिकारको कुरा हो। त्यसलाई जबसम्म तपाईँको सत्ता साझेदारहरूले, सत्ता र शक्तिमा रहेकाहरूले तानाशाह प्रवृत्ति जनतामाथि दमन गर्छ भने विद्रोह हुन्छ। नेपाली जनता विद्रोहको तयारीमा छन्। देशैभरिबाट हामीलाई एक प्रकारको आह्वान भएको छ र बोलावट भएको छ। हामी कार्यक्रम गरेर भ्याइ नभ्याइ हुन्छौँ। एउटा पत्रकार मनोज सापकोटा अब आन्दोलनकारीको रूपमा अगाडि बढ्ने अठोट गरेको छ। 3 करोड नेपाली जनतालाई हामीलाई सुझाव सल्लाह र देशको पक्षमा अब आगामी दिनमा हामीले चाल्नुपर्ने कदमहरू के कस्तो छ त्यो सुझाव सल्लाह दिन आग्रह गर्छौँ। हामी देश र जनताको पक्षमा किञ्चित विचलित छैनौँ। एक थोपा रहन्जेल खबरदारी, भण्डाफोर र अभियान जारी रहन्छ। जनताले चाहेमा सत्ताको बागडोर सम्हालेर यो देश बचाउन, बनाउन र विश्व सामु शक्तिशाली राष्ट्र बनाउनलाई हामी पछि हट्दैनौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय नेपाल आमा।